कति वर्ष पुराना आवासलाई हामीले बिमामा दायरामा ल्याउने, कस्तो प्रकारको अवस्था भइसकेको चाहिँ आवासहरूलाई चाहिँ बिमामा ल्याउने र त्यो बिमा गर्दाखेरिका भोलिका चाहिँ समस्याहरू के छन् त्यो चाहिँ निश्चित छैन। क्लेम फर्स्योर नै बिमाको विश्वास हो। जहाँ क्लेम सरल र छिटो गरिन्न त्यहाँ बिमाको चाहिँ गरेर अर्थ आउँदैन। 1% भन्दा माथि एउटा छ भने अर्कोमा 1 भन्दा माथि जान पाइन्न। अब हाम्रै संस्थाको कुरा गऱ्यो भने 1% भन्दा माथि दुईवटा क्षेत्र पर्छ। अब त्यसले गर्दाखेरि हामीले के भयो त, हामीले अवस्था हेरेर बेच्नुपर्ने अवस्था आयो भने त्यो चाहिँ त्यो भ्यालु पाउँदैन। यो अहिलेको बाफियाले त्यो व्यवस्था गरेको छ, यसलाई सुधार्नुपर्छ। एउटा अवेरनेसको चाहिँ सिस्टम, एउटा चाहिँ कार्यतालिका बनाएर देशभित्रै चाहिँ एउटा तहल्का मचाउने गरेर जानुपर्छ। किनभनेदेखि 19-20% यसमा चाहिँ संलग्नता भनेको यो यत्रो लामो इतिहासमा निर्जीवनले विकास गर्यो भनेर उल्लेख गर्नुपर्ने अवस्था भन्दाखेरि अलिक गाह्रै पर्छ। निर्जीवन बिमा उद्योगले चाहेका कुराहरू, हाम्रो सिफारिस भएका कुराहरूलाई सम्बोधन भयो भने यो क्षेत्रमा फड्को मार्न सक्ने सम्भावना धेरै छ। बजेटको यो अहिलेको समय र देखिएका समस्या र वर्तमान अवस्थामा के भइरहेको छ र के गर्न सकिन्छ त्यो विषयमा मैले धेरै चाहिँ नै होइन, थोरै चाहिँ नै आफ्नो जिज्ञासा, आफ्नो चाहिँ विचार राख्न चाहन्छु। नम्बर 1 त हामीले चाहिँ नि यस क्षेत्रमा जुन लगानीका क्षेत्रहरू छन् त्यसमा भएको नियमन निकायको नियमनकारी भूमिका हामीले तारिफ गर्नै पर्छ। भलै अहिलेको चाहिँ अवस्थामा क्षेत्र सीमित छ, दायरा कम छ, हामीसँग भएको लगानीको सम्भाव्य रकमहरू त्यो क्षेत्रमा समानुपातिक रूपबाट वितरण भइरहेको छैन र विशेष गरेर धेरै रकम हेर्ने हो भने फिक्स्ड डिपोजिटमै बसेको देखिन्छ। उद्देश्य छ बिमाका बचत रकमहरूलाई देश निर्माण, देश विकास, आर्थिक विकासमा चाहिँ टेवा दिनुपर्छ, लगानी गर्नुपर्छ भन्ने छ। त्यसतर्फ चाहिँ नि नेपाल सरकार, नियमन निकाय अझ तदारुकताका साथ व्यवस्था गर्न अघि बढ्ने छ भन्ने हामीलाई विश्वास लागेको छ। नम्बर 2 मा के छ भने व्यवसायको क्षेत्र यति फराकिलो हुँदाहुँदै हाम्रो जस्तो मुलुकमा करिब करिब टोटल पपुलेसनमा अहिलेको अवस्था हेर्दाखेरि 20-22% जनताले निर्जीवनतर्फ चाहिँ आफ्नो व्यवसाय अगाडि बढाएको छ। यो मैले चाहिँ अब जाने बुझेको अवस्थामा यो धेरै कम हो। हुन त 100% कहीँ पनि हुँदैन, यसको विभिन्न कारणहरू छन्। तर यो व्यवसाय हाम्रो जस्तो मुलुकमा लगानीको क्षेत्र थोरै वृद्धि गर्न पाए अथवा हाम्रा डिपोजिटहरू अझ चाहिँ त्यसप्रति लगानीमा चासो राख्न पाए अझ विकासमा चाहिँ के गति आउँथ्यो भन्ने हो। यसले गर्दाखेरि हाम्रो पपुलेसन जुन यसमा संलग्न छ यो निकै न्यून छ, यो अगाडि बढाउनुपर्छ। यसमा सबैको भूमिका त्यत्तिकै आवश्यक छ। अब अर्को छ प्रिमियम कलेक्सनका कुरा, त्यसको चाहिँ आरआईमा, आरआईबाट फेरि अर्कोमा आरआईमा वितरण गर्ने जुन प्रक्रिया छ त्यसको चाहिँ अहिले रेट निर्धारण नवीकरण गर्ने अवस्था पनि आएको छ। यसमा फेरि हामी बसेर के गर्न सकिन्छ, कसरी अगाडि बढ्न सकिन्छ, रेटमा चाहिँ संशोधन र त्यसमा परिमार्जन गर्ने अवस्था छ भने हामी सबैले एकजुट भएर कसरी जान सकिन्छ त्यसमा चाहिँ हेर्नुपर्ने अवस्था पनि अहिले आएको छ। त्यस्तै गरेर छ व्यापार व्यवसाय जुन भइरहेको छ त्यसमा पनि कतै कतै सुनिन्छ प्रतिस्पर्धा अलि अस्वस्थ पनि छ। प्रतिस्पर्धामा चाहिँ आकर्षण गर्ने कार्यमा नियम अथवा नियमभन्दा केही अलिकति आश्वासनका कुराहरू पनि भएको सुनिन्छ। तर नियमन निकायले गरेको कामबाट त्यो खासै नदेखिँदा पनि प्रतिस्पर्धा चाहिँ छ, व्यापक प्रतिस्पर्धा छ। त्यो प्रतिस्पर्धामा उत्रिन हामी सबैले कोसिस गरेका छौँ। तैपनि हाम्रो व्यवसायका क्षेत्रहरू वृद्धि हुँदाहुँदै पनि त्यो क्षेत्रमा जाने अवसरहरू चाहिँ नै छैन। अब डिपोजिटको साथसाथै 6वटा क्षेत्रहरू जुन नियमन निकायले उल्लेख गरेको छ त्यसमा पनि हामीहरू अगाडि बढ्न सकेका छैनौँ। अहिलेको अवस्थामा हाइड्रो पावरको कुरा उठ्यो भने पनि हामीहरू चाहिँ यो अलिकति घट्दो दरमा छ है प्रतिफल भन्ने पनि सुन्दै आएका छौँ। क्लेमका बढ्दो दरमा पनि छ है क्लेमको चाहिँ मात्रा भन्ने पनि सुनेका छौँ। त्यसले गर्दाखेरि धेरै विचार गरेर विचार पुर्याएर हामी सबैले यसमा चाहिँ के सुधार गर्न सकिन्छ, कसरी जान सकिन्छ, यसमा चाहिँ धेरै विचार पुर्याउनु पर्ने कुरा छ। अर्को कुरा अब सङ्घीय, प्रदेश र स्थानीय क्षेत्रमा जुन सरकारले त्यो विभिन्न सरकार, तीनवटा सरकारले आफ्नो आफ्नो क्षेत्रमा जुन सुविधा दिन खोजिरहेका छन्, आवासतर्फ, सम्पत्तितर्फको बिमा र सङ्घीयले गरेका यी विभिन्न चाहिँ नयाँ आवासका चाहिँ पूर्वाधारहरू छन्, त्यसमा पनि बिमाको व्यवस्था अझै भएको छैन है भन्ने सुनिएको आएको छ। र आवासतर्फ प्रदेशमा छ, कार्यक्रम आयो, तर त्यसको चाहिँ कसरी बिमा गर्ने र सबै यसमा चाहिँ अहिले लागि परेको छ। जस्तै मानौँ अहिले हामीले कर्णाली क्षेत्रको चाहिँ आवासमा बिमा गर्नु पर्यो भनेर बजेट पनि व्यवस्था भएको छ सुनेका छौँ, तर आवासमा वर्गीकरण भएको छैन। कति वर्ष पुराना आवासलाई हामीले बिमामा दायरामा ल्याउने, कस्तो प्रकारको अवस्था भइसकेको चाहिँ आवासहरूलाई चाहिँ बिमामा ल्याउने र त्यो बिमा गर्दाखेरिका भोलिका चाहिँ समस्याहरू के छन् त्यो चाहिँ निश्चित छैन। त्यसले गर्दाखेरि बजेट व्यवस्था छ, तर आवासमा चाहिँ बिमा गर्न वर्गीकरण नभएको कारणले सबै जानु चाहिँ नि धेरै गाह्रो छ। त्यो पनि त्यसलाई चाहिँ हामीले एउटा चाहिँ सुधारको प्रक्रियामा लानुपर्ने हुन्छ। अब क्लेमको कुरा छ, ठुला ठुला क्लेम पनि छन्, 4 अर्बका, 2 अर्बका, 4 करोडका, 10 करोडका, यी चाहिँ क्लेमहरूलाई धेरै चाहिँ अध्ययन गरेर छिटोभन्दा छिटो हामीले यसलाई चाहिँ फर्स्योर गर्नुपर्नेछ। रकम ठुलो भयो भन्दैमा हामीले डराउने होइन, प्रक्रियामा चाहिँ सचेत हुनुपर्छ र क्लेम फर्स्योर नै बिमाको विश्वास हो। जहाँ क्लेम सरल र छिटो गरिन्न त्यहाँ बिमाको चाहिँ गरेर अर्थ आउँदैन। त्यसले गर्दाखेरि यो चाहिँ जनतामा हामीले देखाउनु पर्ने हुन्छ। हाम्रो बिमितहरूमा चाहिँ यो यस्तो प्रकारले हामी अगाडि बढिरहेका छौँ भन्ने देखाउनु पर्नेछ। अब अहिले आएको छ, सरले भन्नुभयो आइएफआरएसको कुरा, अब एनएफआरएसको कुरा ब्याङ्किङ क्षेत्रमा, अझै टेलिकम क्षेत्रमा लागू भइसकेको, धेरै पहिला लागू भइसकेको हो। हाम्रो क्षेत्रमा अझै पनि यो बामी सर्ने अवस्थामै छ। अझ भन्ने हो भने त सरकारी संस्थाहरूमा चाहिँ यसलाई कार्यक्रम बनाएर अगाडि बढाउनु पर्ने अवस्था आएको छ। यसले गर्दाखेरि यो विषयमा पनि कसरी जाने, नियमन निकायले अझै यसलाई सरल सहज बनाइदियो भने यसमा लाग्ने खर्चदेखिबाट जनशक्तिको व्यवस्थाबाट यसलाई चाहिँ हामीले अगाडि बढाउन सक्ने स्थिति छ। अब स्वरोजगारतर्फको पनि हाम्रो बिमा अब त्यसको व्यवस्था गरेको छ, त्यसमा क्लेम आइरहेको छ। क्लेममा कसरी चाहिँ नि यसलाई विश्वासिलो बनाउने, यो क्लेमको चाहिँ फर्स्योर एकदमै स्वच्छ छ भन्ने उपायहरू पहिलाएर यसलाई छिटोभन्दा छिटो फर्स्योर गर्नु पनि हाम्रो दायित्व छ। हो, क्लेममा चाहिँ नि फर्स्योर गर्ने अवस्थामा सही गर्दाखेरि, हामीले स्वीकृत गर्दाखेरि यसलाई एकपल्ट फेरि हेर्नुपर्छ कि भनेर हामी कुरा गर्छौँ र हाम्रा तलबाट चाहिँ साथीहरूले जुन तयार गरेर रिपोर्ट प्रतिवेदन पेस गरेका हुन्छन्, हामी बारम्बार सोध्ने गर्छौँ र प्रमाणहरू हामी हेर्ने गर्छौँ। यसले गर्दाखेरि अझै पनि हाम्रा यसमा धेरै क्लेमहरू छन्, यसलाई छिटोभन्दा छिटो प्रमाण चाहिँ नि उपलब्ध गराउने काम पनि अन्य निकायका छन्, सम्बन्धित निकायका छन्। त्यो विश्वासिलो र भरपर्दो चाहिँ प्रमाण यदि पायो भने हामी अझै छिटो चाहिँ सरल तरिकाले त्यो स्वरोजगारका क्लेमहरू हामी फर्स्योर गर्न सक्छौँ। यस्तै सिएसआरका रकमहरू छन्। अब यसलाई चाहिँ ब्यालेन्स तरिकाले, हाम्रो व्यवसाय वृद्धिको तरिकाले, हाम्रो निर्जीवन उद्योगको विकासको लागि यसलाई एउटा चाहिँ समूहगतबाट लगानी गर्न पायो भने, यसलाई चाहिँ हामीले व्यवस्थित तरिकाले लगानी गर्न पायो भने र सन्तुलित तरिकाले हामीले खर्च गर्न पायो भने हाम्रा व्यवसायमा वृद्धि कसरी हुन्छ, यसमा पनि नियमन निकाय र सरकारले चाहिँ यसको चाहिँ लक्ष्य, यसको चाहिँ आधारहरू, यसलाई चाहिँ प्रतिफलका कुरा बाटाहरू पहिल्याएर यसलाई हामीले सहज लगानी गर्न सक्यो भने यसकोबाट पनि हामीलाई धेरै फाइदा हुन्छ र यो क्षेत्रले चाहिँ नि राम्रो प्रतिफल पाउन सक्छ। यस्तै गरेर अब अहिले आएको छ बाफिया ऐनमा के उल्लेख गरेको छ भने कुनै पनि निर्जीवन कम्पनी अथवा वित्तीय क्षेत्रमा बसेका कम्पनीहरूले 1% सम्म सेयर लगानी गरेका छन् भने उनीहरू अन्य क्षेत्रमा पनि 1% भित्र लगानी गर्न पाउने प्रावधान छ। तर कुनै कुनैको एकभन्दा माथि दुई बैङ्कहरूमा, दुई वित्तीय क्षेत्रमा लगानी भएको छ सेयरमा। अहिले बाफियाले के भन्छ भने त्यसरी 1% सम्म एक क्षेत्रमा बस्न पाइन्छ, त्योभन्दा बढ्ता छ भने दुई क्षेत्रमा जान पाइन्न। 1% भन्दा माथि एउटा छ भने अर्कोमा एकभन्दा माथि जान पाइन्न। अब हाम्रै संस्थाको कुरा गऱ्यो भने 1% भन्दा माथि दुईवटा क्षेत्र पर्छ। अब त्यसले गर्दाखेरि हामीले के भयो त, हामीले अवस्था हेरेर बेच्नुपर्ने अवस्था आयो भने त्यो चाहिँ त्यो भ्यालु पाउँदैन। यो अहिलेको बाफियाले त्यो व्यवस्था गरेको छ, यसलाई सुधार्नुपर्छ र यसरी चाहिँ लगानी गरेको संस्थाको अचानक बेच्नुपर्ने अवस्था आउनु राम्रो कुरो होइन र यसलाई चाहिँ नेपाल सरकार नियमन निकायले र नेपाल राष्ट्र ब्याङ्कले बाफिया मार्फत यसलाई सुधार गर्नुपर्छ भन्ने हामीले केही सुझाव पनि पेश गरेका छौँ। र यसमा चाहिँ सबै साथीहरूको लबिङ पनि छ र यसले गर्दाखेरि लगानीमा चाहिँ प्रतिफलन हुन्छ र हाम्रो सेयरको बिक्री भाउ चाहिँ राम्रो पाउन सक्ने स्थिति पनि छैन। लगानी त गरियो, तर लगानी गरेको चाहिँ क्षेत्रमा एउटा वित्तीय संस्थाको लगानी गरेको संस्थामा अर्को लगानी गरेको संस्थामा चाहिँ प्रतिनिधित्व गर्न नपाउने अवस्था आयो। एक्जाम्पल, राष्ट्रिय बिमा कम्पनीको मेगा ब्याङ्कमा 2 करोड 69 लाख किता छ, इन्भेस्ट ब्याङ्कमा 2 करोड 79 लाख किताको हाराहारीमा छ। अब लगानी थियो, प्रतिनिधित्व गरेको थियो, व्यवसायमा केही उपलब्ध पनि आएको थियो र व्यवसायमा विस्तारको लागि सहयोग पनि भएको थियो, तर अहिले प्रतिनिधित्व गर्ने अवस्था त्यहाँ छैन। कुनै बाफिया ऐनले नै त्यो प्रतिनिधित्व गर्ने रोक्यो। त्यस कारणले यसरी लगानी गरिने तर त्यहाँ आफ्नो प्रतिनिधित्व जान्न नपाउने यो व्यवस्था अहिले आएर रोकिएको छ, पहिला पनि थियो। यसलाई पनि चाहिँ छिटोभन्दा छिटो हल गर्नुपर्छ, समस्या समाधान गर्नुपर्छ। यो पनि हामीले तीन महले सम्बन्धित क्षेत्रमा चाहिँ पेश गरेका छौँ। अर्को कुरा, सबभन्दा ठुलो कुरो, यति ठुलो चाहिँ रकम जम्मा भएको निर्जीवन बिमा उद्योगतर्फ हामीले पब्लिक अवेरनेस चाहिँ नि एउटा समूहगत रूपबाट जानुपर्छ। एउटा संस्थाले मात्रै पब्लिक अवेरनेस प्रत्येक महिनामा यति पटक गर्ने, जिल्लामा यति पटक गर्ने, क्षेत्रमा यति पटक गर्ने भन्ने हिसाबले जाँदाखेरि उसको बजेटले पनि भ्याउँदैन, जनशक्तिले पनि भ्याउँदैन। पब्लिक अवेरनेसमा चाहिँ समूहगत रूपबाट यो वर्ष कति प्रतिशत पब्लिकलाई यसमा सामेल गराउने त्यो उद्देश्य लिएर चाहिँ हामीले एउटा अवेरनेसको चाहिँ सिस्टम, एउटा चाहिँ कार्यतालिका बनाएर देशभित्रै चाहिँ एउटा तहल्का मचाउने गरेर जानुपर्छ। किनभनेदेखि 19-20% यसमा चाहिँ संलग्नता भनेको यो यत्रो लामो इतिहासमा निर्जीवनले विकास गर्यो भनेर उल्लेख गर्नुपर्ने अवस्था भन्दाखेरि अलिक गाह्रै पर्छ। त्यसले गर्दाखेरि उल्लेख्य विकास भएको छ भन्न चाहिँ हामीलाई अलिक गाह्रो छ। यस्तै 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 कारणले गर्दाखेरि अब नेपाल सरकारबाट हामीले के आश गरेका छौँ भने निर्जीवनतर्फ नेपाल सरकारले गर्नुपर्ने आफ्नो व्यवसायमा लगानी धेरै ठाउँमा चाहिँ नि अहिले पनि रोकिएको छ अथवा चाहिँ नि क्लेममा रोकिएको छ भनौँ, व्यवसायमा चाहिँ विस्तार भएको छैन र हामीले दिनुपर्ने, हामीले चाहिँ नि प्राप्त गर्ने व्यवसायमा पनि त्यो चाहिँ अगाडि बढेको छैन। धेरै ठाउँमा बजेटको व्यवस्था छैन, तर व्यवसाय गर्नुपर्छ भन्छ, क्लेमको व्यवस्था छैन। हामीले क्लेममा चाहिँ नि अनुदान जुन छ त्यो मागेका छौँ, त्यो पनि प्राप्त छैन। त्यस कारणले हामीले नेपाल सरकारलाई विनम्र के अनुरोध गरेका छौँ भने कोभिडदेखिबाट लिएर पशुपक्षी, बालीनाली यस पक्षमा चाहिँ जुन अनुदान दिएका छौँ, जुन पाउने रकम हो, त्यो चाहिँ समयमै उपलब्ध भयो भने अन्य क्षेत्रमा लगानी गर्न हामीलाई अझ हौसला हुन्छ। यसरी क्लेम चाहिँ रोकिएर हामी कहाँ दिनका दिन चाहिँ यो हाम्रो कहिले आउने हो त्यो क्लेम भन्ने किसिमले फोन गर्ने मान्छे आउने र सम्पर्कमा आइरहेको हुनाले यसलाई चाहिँ धेरै लामो समयसम्म राख्नु हुँदैन। नेपाल सरकारले छिटोभन्दा छिटो क्लेम आफ्नो दिनुपर्ने पेएबल चाहिँ क्लेमहरू चाहिँ सम्बन्धमा व्यवस्था गर्नुपर्छ। र जहाँसम्म चाहिँ नि बालीनालीको कुराहरू छन्, अब पशुपक्षीको कुरा छन्, यो ग्रामीण क्षेत्रका चाहिँ नि लघुवित्तका पनि हामीले हेऱ्यौँ लगानी सम्बन्धी, त्यसमा बिमाको पनि धेरै महत्त्व छ। यो विषयमा चाहिँ नि अब अहिले सूक्ष्म रूपबाट अध्ययन गर्नुपर्ने छ। धेरै लुपहोल्सहरू छन्। अहिले अब पोइन्ट आउट गरेर यसरी चाहिँ भन्नुभन्दा पनि यसमा चाहिँ नि गृह कार्य चाहिँ नि धेरै गर्नुपर्ने छ। अब कसैले चाहिँ नि यसमा फाइदा उठाउने गरेर नराम्रो तरिकाले अगाडि बढेको यदि छ भने त्यसमा चाहिँ ठुलो सजायको व्यवस्था गर्नुपर्छ। यो गरिब जनताको लागि हो, दुर्गम क्षेत्रका एउटा चाहिँ सीमान्त वर्गका चाहिँ जनसङ्ख्याको विषय हो। त्यसले गर्दाखेरि यसमा चाहिँ एकदम होसियारीका साथ अगाडि बढ्नुपर्छ र नेपाल सरकारको सहयोग भयो, नियमन निकायले चाहिँ दायरा बढाइदियो, सुविधा दियो र यसमा चाहिँ हाम्रो यस निर्जीवन बिमा उद्योगले चाहेका कुराहरू, हाम्रो सिफारिस भएका कुराहरूलाई सम्बोधन भयो भने यो क्षेत्रमा फड्को मार्न सक्ने सम्भावना धेरै छ।